सरकारले सावधानी गरेको सही कार्यसूचीमा मध्ये धेरै कुरा राम्रो र आश लाग्दो, तर एउटा मुख्य तत्काल नै गरिहाल्नु पर्ने कुरा चाहिँ छुटेको छ। त्यसैले आजको यो विषय र भिडियोलाई म सामाजिक सञ्चालनलाई यति सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस् कि सरकार सम्बन्धित निकायसम्म यो कुरा पुगोस् नै पुगोस्। तपाईँ हामी सबैलाई थाहा छ कि नेपालको अर्थतन्त्रको एउटा ठुलो हिस्सा रेमिटेन्स हो, जो आजको दिनमा हरेक जिल्लाको हरेक गाउँ र हरेक टाढामा हरेक कोनाबाट हरेक घरको जिल्लाको हरेक गाउँको कोही न कोही त विदेशमा गएको छ नै। नेपालमा वैदेशिक रोजगारसँग जोडिएको ठगी समस्या दिन प्रतिदिन गम्भीर बन्दै गएको छ। सरकारको सही कार्यसूची मध्ये धेरै योजनाहरू त सकारात्मक देखिएको पनि यस क्षेत्रको सुधारका लागि आवश्यक ठोस कदम भन्ने त अझै पनि छुटेको भन्दै आलोचना बढ्दै गएको छ। सरकारले सावधानिक रूपमा सही सूची कार्य गरे तर सबै आश लाग्दै गरेको छ, तर यसमा वैदेशिक रोजगारको सिलसिलामा अहिलेसम्म पछाडि छ। यसको सरकारसम्म पुर्याओस्। नेपालको अर्थतन्त्रमा मुख्य आधारले एक रेमिटेन्स हो, जो वैदेशिक र देशका प्रभाव प्रत्येक गाउँ र घरबाट कोही न कोही नागरिक रोजगारीको सिलसिलामा विदेश गएका छन्। तर तीमध्ये धेरै जसैले रोजगारीका लागि विदेश गएका छन्, तर तीमध्ये मेनपावर कम्पनी र एजेन्टहरू मार्फत ठगीको सामना गर्नु परेको अवस्था धेरै रहेको छ। विशेष गरी वैदेशिक रोजगारको नाममा हुने ठगी अरबौं रुपियाँको स्तरमा पुगेको अनुगमन गरिएको छ। परिवारको पालन पोषणका लागि वैदेशिक जान बाध्यता नागरिकहरूको विभिन्न दलाल र एजेन्टहरूको जालमा परिरहेका छन्। यसै सम्बन्धित हजारौं र उजुरी पनि विभिन्न सञ्चार माध्यम र सरकारवाला निकायहरू पनि दर्ता भइसकेको छ। विभिन्न अदालतमा केस पनि दर्ता भइसकेको छ, तर अहिलेसम्म नै यस सम्बन्धको कुनै छलफल र कुनै सुनवाई नभएको छ। किनकि पुराना सरकार, पुराना नेता, पुराना एजेन्ट र पुराना सरकारका सबै चम्चा, चोर, दलाल, फटाहरू रहेको थिए। उनीहरूको मान्छे यो वैदेशिक रोजगारको एजेन्ट समेत चलाइरहेको छ। तर पीडितहरूले न्याय पाउने प्रक्रिया अत्यन्त कमजोर रहेको छ। गुनासो त छ, वैदेशिक रोजगारमा विभागमा सम्पर्क गर्दा फोन नउठ्ने र इमेलको जवाफ नआउने र उजुरी दर्ता गरेपछि पनि कारबाही प्रक्रिया अगाडि नबढ्ने जस्ता समस्या रहेको पीडितहरूले बताएको बारम्बार सञ्चार माध्यमहरू समेत सञ्चारहरूमध्ये समेत जानकारी गराएको छ। यस्तै अदालतबाट पक्राउ पुर्जी जारी भए पनि ठगीमा संलग्न व्यक्तिहरू पक्राउ नपर्ने अवस्था देखिएको छ। वैदेशिकमा समस्या परेको नेपालीहरूले राजदूतावाससँग सम्पर्क गर्दा पनि र उचित प्रक्रिया नपाउने गुनासो समेत आएको छ। गुनासो र सुने उजुरी प्रमाणीकरण गर्ने, तत्काल कारबाही गर्न छुट्टै छुट्टै षड्यन्त्रसहित एक शक्तिशाली टिम गठन गर्नुपर्ने आवश्यकता ओल्याएको छ। साथै विदेशमा समस्या परेका नागरिकहरूको उद्धारका लागि यार्पिङ रेस्क्यु फोर्स गठन गर्नुपर्ने सुझाव पनि दिएको छ। सामाजिक सञ्जाल मार्फत एकदम आइरहेको छ। हाल एक डिजिटल कन्सल्टेसन प्रणाली सुरु गरिएको र एक हप्तामा 220 भन्दा बढी उजुरी दर्ता भएको संयन्त्र र सार्वजनिक गरिएको छ। यस्ता समस्या कति गम्भीर छ भन्ने देशका लागि सरकारवालाहरू पनि भनेछन्। यदि सरकारले डिजिटल माध्यमबाट उजुरी सङ्कलन र छानबिन गर्न पर्ने प्रभावकारी प्रणाली निर्माण गर्न सक्ने त दैनिक हजारौँ उजुरी आउने सम्भावना रहेको बताएको छ। विश्लेषणहरूले यही बताएको छ।
ठुल्ठुला राइटर, ठुल्ठुला सञ्चार माध्यम, मिडिया समेतहरूको गुनासो र उनीहरूको अनुमान जो छ कि हजारौं उजुरी दिनमा आउनेवाला छ। विशेष विज्ञहरूका अनुसार यदि सही ढङ्गले छानबिन गरियो भन्ने त वैदेशिक रोजगारमा सम्बन्धित ठगी नै र देशको सबैभन्दा ठुलो ठगीको यार्क रूपमा उजागर हुन सक्नेछ। यसका लागि प्रधानमन्त्री नेतृत्वमा विशेष पहल र आवश्यक रहेको सुझाव पनि दिएको छ। साथै र आवश्यक परेमा निजी क्षेत्र र नागरिकहरूको समूह पनि सरकारलाई सहयोग गर्न तयार रहेको बताइएको छ, जनाइएको छ। यदि प्रभावकारी कदम चाल्न सकियो भने 40 देखि 50 लाख नागरिकले न्याय पाउने र 10 देखि 20 अरब रुपियाँसम्म ठगीको रकम फिर्ता पाउन सक्ने अनुमान गरिएको छ। जनचेतना र अभिवृद्धि गर्न सामाजिक सञ्चालन मार्फत अभियान चलाउन समेत आग्रह गरेको छ, ताकि सरकारलाई दबाब सिर्जना गरौँ र ठगी नियन्त्रणमा ठोस कदम चाल्न त बाध्यता पार्न समेत छ। किनकि यो सरकार यति शक्तिशाली सरकार छ, यो सरकार एक फोन कलमा कारबाही हुन्छ र गिरफ्तार भएर जेलमा पनि पुर्याउँछ।